दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर हिमानी शाहले जुम्लाका जनतासँग जुम्लाका समस्या बुझिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर।
यो ज्ञानीको मान्छे हो, यसलाई ठोक भनेर मलाई त्यो 250-300 जनाको ग्रुपले सामूहिक रूपमा मलाई पिटेको, मार्न भनेर। त्यहाँदेखि प्रशासननिर भएर प्रहरीले मलाई बचायो। कति पीडा छ, कति रात रोयो होला, कति रात सुतेको होला। मेरो
सरकार चाहिँदैन, सरकार नआएको हाम्रो देश बन्दैन, सरकार चाहिएको छ। सरकार कुनै दिन आएको छ, सत्य गर्छ, सत्य गर्छ, लाग्छ, कुनै दिन जान्छ।
हिजो राजाको पालामा मन्त्री बनेकाहरूका परिवारहरू कोही माओवादीमा र कोही काङ्ग्रेसमा छ। मेरो हजुरबा सभापति मान्यमा जन्मनुभएको, 38 सालमा सभापति, 43 सालमा मान्यमा भएको। 46 सालको परिवर्तनपछि हाम्रो परिवारले ठेकेर सिङ्गो दुनियाँ राजनीतिक पार्टीहरूसँग हरेक किसिमका समस्यासँग समाधान गर्दै जुझ्दै बसिरहेको अवस्था छ। 60-65मा मेरो बुवा सभापति हुनुभएको थियो। त्यतिखेर दुईचोटि मेरो घरमा माओवादीको बम पड्कायो। त्यतिखेर भौतलको ठेटो थिएन, कलेज पढेको थिएँ। मलाई अपहरण गर्नलाई थुप्रै प्रयासहरू गरे, असफल भयो, पढाइ पनि बिग्रियो। अनि एक दिन घरको असाध्यै माया लागेर म घर चाहिँ आज घरै बस्छु भनेर गएको। बिहानबाट ढोका खोल्दा मेरो ढुङ्गा बम थियो, पोपट बम, त्यो पड्केन सर। आर्मी आफिस गरायो, किन पड्केन भनेर बसेको गयो, तार लामो तार लगेर गएर चाहिँ बिचमा म बाज्न लेखेँ होला, तार ब्रेक भएर चुटेर जोडेको तार रहेछ, त्यो बम नपड्केर म बचेँ। त्यसपछि मलाई त्यतिखेर 65 सालमा दरबारबाट देशैभरिका जीवित सभापतिको छोराहरूलाई चाहिँ जापान पठाउने प्रयासमा आएको थियो। सुर्खेतका सभापतिको छोरा जापान जानुभयो, थुप्रै जानुभयो, हामी गयौँ, म गइनँ, किन मलाई विदेश जानु छैन, म यहीँ गर्छु भनेर बसेँ। त्यसपछि 63 सालमा जब गणतन्त्र घोषणा भयो, डे वानबाट म गणतन्त्रको विरोध गर्दै हिँडेको मान्छे। डे वानबाट 11 बजे घोषणा भयो, 12 बजे बजारमा नेपालका माओवादीहरूले मलाई केही गर्न सकेनन्, तर 65 सालमा 250-300 जना शहीद परिवारहरूको एउटा टिम जिल्ला प्रशासन कार्यालयमा आ गरेर ठ्याक्कै मेरो भेट भयो। म केही कामले गएको थिएँ। मलाई देख्ने बित्तिकै उनीहरूले के भन्यो भने यो ज्ञानीको मान्छे हो, यसलाई ठोक भनेर मलाई त्यो 250-300 जनाको ग्रुपले सामूहिक रूपमा मलाई पिटेको, मार्न उनीहरू। त्यहाँनिर प्रशासननिर भएर प्रहरीले मलाई बचायो। त्यसरी 12 घन्टा मलाई नजरबन्दमा राखेर पछि चाहिँ छलफलमा राजनीतिक दलहरू बोलाएर छलफल गरेर गल्ती के छ भन्दा मेरो गल्ती छैन भाइजी मलाई छोड्यो। फेरि एउटा महोत्सवको घटना घट्यो, महोत्सव बिथोलियो यहाँ, अनि यसले बिथोलिएको भनेर फेरि पनि मलाई 65 सालको अन्त्यतिर फेरि नजरबन्दमा राख्यो। त्यसपछि 66 सालबाट यता लगातार 70सम्म मलाई निषेध गरियो जिल्लामा हरेक काममा। इभन कति पीडा छन्, कति रात रोयो होला, कति रात सुतेन होला। मेरो बुवाहरू हुनु होला, अङ्कल हुनु होला, ठिक थियो। म कलिलो त्यो त्यतिखेर 63 65।
जान्दैन जे म महाराज दिँदा आज खुसी छु, केही न बुढो पनि जान्दैन सर। मेरो नाम बुझी किसान न्यौपाने बोल्ने सर 4 बेला पहिले पनि मेरो घर
तपाईँ अरू मान्छेहरू आउँछन्।
मैले माओवादी जन्म पनि
जर्दन पकेतर।
यता।
अहिले मैले जे चाहेको छ त्यही मान्यज्यूले गर्नुभएको छ भनेर म त्यही आशीर्वाद गर्छु। सरकार चाहियो, सरकार नआएको हाम्रो देश बन्दैन, सरकार चाहिएको छ सरकार। म यति चाहन्छु, सबै गर्छु, भविष्य गर्न चाहन्छु, कुनै दिन गर्छु।
सरकार, म यो होटलको मालिक हुनु, मैले बनाउन, मैले मेरो जिल्लालाई बनाउनलाई धेरै कोसिस गरेँ सरकार। अनि म पहिला कम्युनिस्ट हुन्छु सरकार, म अहिले होइन, म अहिले राजावादी। म चेन्ज भएको अब एक वर्ष चाहिँ हुन लाग्यो। म यहाँको एउटा हुनहार कम्युनिस्ट हुँ। यो एमाले सङ्गठन बनाउने मेरो ठुलो then छ। दुई गाउँपालिका, गुटचौर गाउँपालिका, पतरासी गाउँपालिका, यो नगरपालिकामा मेरो घर गुटचौर हो। हजुर सहर हुँदै हुनुहुन्छ भोलि 3 नम्बर वडा। तर यो गणतन्त्र केही पनि थिएन हजुर। म त अहिले जे पायो त्यो भन्दै हिँड्छु। म एकदम पीडा दियो मैले यत्रो सङ्गठन बनाएँ, यस्तो गरेँ। मैले यो देशको लागि गरौँ केही, हामी सबै लागौँ, मेरो जिल्लाको भविष्य बनाऊँ त्यस्तै तपाईँहरू पनि राम्रोसँग सुनेन सरकार। त्यही भएर म कम्युनिस्ट दिएँ सरकार।
हजुर, जो भए पनि नेपाली हो।
म मेरो राजा साहबलाई सहयोग पनि दिया हुँला अग्लोमा। अझ पनि हाम्रो तिन वडामा एउटा हाम्रो वडा अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर र म, हामी एकदम सक्रिय भएर लागेका छौँ।
भोट हाल्न लाउने भयो।
यो एरियामा पनि मैले सङ्गठन बनाइसकेको छु भने पनि हुन्छ। काङ्ग्रेस पनि आइसक्यो, कम्युनिस्ट पनि आइसके, जहाँ गए म इमान्दार बोल्छु। सरकार पनि यहीँ मलाई आशीर्वाद दिइबक्स्यो। त्यहाँबाट मेरो मन धेरै रोयो, मैले गलत काम गरेर रहेछु, मैले गाली गरेर हेरेँ, ढुङ्गा मुढा गरेर सरकार ठुलो गल्ती गरेको छु। त्यही भएर म आएँ, मबाट मलाई माफ पाऊँ। म देश बनाउने र राजा ल्याउने हिसाबमा म पनि लागेको छु सरकार।
सबै मिलेर, सबै मिलेर।
त्यति।
हामी पहिलादेखि 15 सालदेखि अब हामी प्रधानमन्त्री भयौँ, हामी जिल्ला सदस्य भयौँ। त्यहाँबाट हामी सरकारकै अब बहुदल निर्दलको पनि चुनाव आयो, त्यो चुनावमा पनि हामीले निर्दल नै राजासँगै गऱ्यौँ। त्यहाँबाट हामीले पनि हिन्दूहरू मान्ने राजा हाम्रो, हामी फोटो आफ्नो कोठामा टाँसेर सुतेका छौँ। अहिले के अरे भने माओवादीले अब हामी जिल्ला सदस्य हुँदाखेरिमा पनि माओवादीले तिमी जिल्ला सदस्य हुन्छ भने कि त मधेस पाउँछौ कि त आ भनेर हामी झरेर आएर यहाँ बजारमा बसेर दुःख गरेका छौँ होइन। त्यही गरेर पछि अब त्यहाँबाट बाटो बनाउने हामी जिल्लामा थियौँ, 55 सालमा हो जिल्ला सदस्य थियौँ। त्यहाँबाट बाटोघाटो अब यहाँबाट सुर्खेतबाट सुर्खेतमा जोडिएको थियो, सुर्खेतमा जोडिएको थिएन। पछि त्यहाँ सुर्खेतबाट अनि फेरि यहाँ जोड्ने भनेर कालीकोटमा सानो भेरीमा।
राजा नहुँदाखेरिमा बिलबिल भइसक्यो। त्यो मौरा एकचोटि धान गएपछि पनि मर्छ, त्यस्तै भइसकेको छौँ। हामी राजै पार्टी हुने बसिरहेका छौँ। अहिलेसम्म हामी राप्रपा हौँ। त्यो राप्रपाले हेऱ्यो, तपाईँले राप्रपा हेरिराख्नु त्यहाँ केही यो पद के गरेर भन्यो भने त्यो को पार्टी हो भन्नु रापा हुने कुरै हुँदैन। हो त्यस्तै छ देश, त्यस्तै छ। अब कुरी लागिसक्यो, दुनियाँ गरिसक्यो, अब के गर्ने? त्यही छ र सरकारले जे गरिकन बस्नु हुन्छ, हुने काम गरिबक्सी होला। अब के गर्नु?